So hello guys, welcome to my YouTube channel. This is my kingdom, myself Rabu Bhai. Yo. So guys, आज चाहिँ इन्ट्रो हान्दिनँ भनेको थिएँ क्या, तर फेरि इन्ट्रो हान्ने बिना मलाई फेरि भिडियो स्टार्टै गर्नु मन लाग्दैन। सो त्यही भएर इन्ट्रो चाहिँ हानिदिनै पर्छ क्या मलाई, ठिक छ। सो गाइस, आज फेरि एकपल्ट होइन म गुम्बा आएको छु होइन। गुम्बा आउने पनि मेरो कारण छ। सो आज चाहिँ हाम्रो बुद्ध जयन्तीको 5 दिन बाद चाहिँ हाम्रो साङ्गेको नौरन भएको थियो। सो नौरन पञ्चमी के भन्छ होइन, सो नौरन भएको थियो होइन। सो त्यही कारणले आज गुम्बामा सानो पूजा होइन हाम्रो साङ्गेको लागि होइन हुँदैछ होइन, भइसक्यो पनि अहिले त होइन, अहिले त खाली खाली छ होइन। अनि त्यही हो होइन, भिडियोलाई हेर्नुहोस् होइन, मन पऱ्यो भने यसो माया पनि दिनुहोस् होइन गाइस। अनि त्यही तपाईँहरू भिडियो हेर्नुहोस्। अनि होइन गाइस, यहाँ चाहिँ सबै कुरो सेनिटाइजरको साथ, मास्कको साथ, सोसल डिस्टेन्स गरेरै होइन सबै कुरो यहाँ गर्दैछ होइन हाम्रो गुम्बामा होइन गाइस। अनि एकदम आफ्नो आफ्नो सेफ्टी आफै मान्छेले गरेर नै यहाँ पूजासुजा होइन सबै कुरो जो हुनु छ त्यो गर्दैछ होइन। अनि एउटा कुरो गाइस तपाईँहरूलाई भन्नै बिर्सेको थिएँ क्या मैले, त्यो चाहिँ कुरो चाहिँ के हो भन्दा चाहिँ आज चाहिँ हाम्रो यहाँ एउटा खास मान्छे आउनु हुँदैछ क्या होइन, जो कि तपाईँहरूले सबैले चिन्नुहुन्छ होइन उसलाई, तर म अहिले रिभिल गर्दिनँ उसको, सर्टकटबाट भनिदिन्छु, बुझ्नेले बुझ्छ है, चिन्नेले चिन्छ है। अन्त म लास्टमा देखाउनु पनि छु उहाँलाई होइन। सो आज चाहिँ हाम्रो यहाँनिर एकदम के अब अहिले डुवर्स अब हाम्रो कालचिनी ब्लकमा चाहिँ अहिले होइन ऊ एकदम चल्ती मान्छे होइन, एकदम फेमस पपुलर होइन, अब एकदम कालचिनी ब्लकमा मात्रै होइन पुरा डुवर्समा अहिले चल्ती मान्छे होइन, एकदम पपुलरै होइन अहिले, मतलब सबैलाई हेल्प पनि गर्छ होइन। सो उहाँलाई एउटा नामले पनि चिनिन्छ जो कि रोयल बेङ्गल टाइगर भनेर पनि उहाँलाई चिनिन्छ होइन गाइस। सो उहाँ अहिले आउनु हुँदैछ होइन, अहिले अलिक टाइम लाग्छ भन्दैछ, सायद उहाँबाट निस्क्यो, घरबाट निस्क्यो भन्दैछ होइन। उहाँ चाहिँ सबैभन्दा फर्स्ट दर्शन गर्नुलाई हाम्रो यहाँ गुम्बा आउँछ। सो त्यसको बादमा चाहिँ अन्त हाटखोला हात्तीमारा कहाँ जान्छ ऊ ठुलै डक्टरहरू लिएर आउँदैछ भन्ने मैले सुनेको थिएँ होइन गाइस। अनि त्यही हो, भिडियोलाई हेरिदिनुहोस्, राम्रो लाग्यो भने चाहिँ माया दिनुहोस्, त्यति नै हो। माया त कति माग्नु तपाईँले, माया दिन्छ पनि अझै दिनुहोस्। अनि एउटा कुरो गाइस के, भिडियो नहेरिकन कमेन्ट चाहिँ नगरिदिनुहोस् क्या डाइरेक्ट, पहिला फुल भिडियो हेर्नुहोस् अनि बुझ्नुहोस्, त्यसको बादमा कमेन्ट गर्नुहोस् हो गाइस। अनि बिना स्किप गरेर हेऱ्यो भने मात्रै तपाईँले यो भिडियोहरू बुझ्नुहुन्छ, नत्र तपाईँहरूले बुझ्नु हुँदैन हो। सो त्यही भन्नु चाहन्छु होइन, भिडियो चाहिँ पुरा हेरेर नै कमेन्ट गर्नुहोस्, त्यस्तो नआदिमै हामीलाई कमेन्ट चाहिँ मलाई नगर्नुहोस्। सो भिडियोलाई पुरा हेर्नुहोस्, त्यसको बादमा कमेन्ट गर्नुहोस्। म लास्टमा अझै एक दुई शब्द भन्ने छु, सो भिडियोलाई हेरिराख्नु। सो गाइस, आज हाम्रो यहाँ गुम्बामा सानो पूजा पनि भयो कि, सो त्यसकै हल्का नजाराहरू हेर्नुहोस्। अस्ति त त्यति राम्ररी तपाईँहरूलाई होइन देखाउनु पाइनँ, सो आज चाहिँ देखाउने छु तपाईँहरूलाई। यो चाहिँ गुम्बाको नजाराहरू। अघि गाइस मैले जुन गेस्टको कुरा गर्दै थिएँ होइन, उहाँ चाहिँ अहिले आइपुग्नु आँट्यो होइन, आइपुग्यो पनि भनिदिउँ, उहाँ चाहिँ आइपुग्यो हेर्नुहोस् गाइस होइन, one of the most popular होइन, हाम्रो जनताको प्यारो होइन, हाम्रो पासाङ जोजो हेर्नुहोस् गाइस आइपुग्नु भयो।
कहाँ जान्छ आसिङ अहिले? सिधा हाटखोला। ए अहिले चाहिँ हाम्रो पासाङ जोजो हाटखोलातिर जाँदैछ। गाइस तपाईँहरूले देख्नुभयो होला होइन, हाम्रो पासाङ जोजो आउनु भएको थियो यहाँ हाम्रो गुम्बामा होइन। सो उहाँ चाहिँ स्पेसली हाम्रो यहाँ दर्शनको लागि आउनु भएको थियो गुम्बामा होइन। अनि अहिले चाहिँ उहाँ हाटखोला जानुभएको छ। सो म उहाँ पनि गएर भिडियोहरू गर्नेछु होइन। सो भिडियो हेरिराख्नु। सो गाइस म चाहिँ यहाँ हाटखोला आइसकेको छु होइन, आइपुगेँ होइन। सो गाइस यहाँ चाहिँ खतरा दामी दामी व्यवस्था गरिदिनु भएको रहेछ क्या हाम्रो पासाङ जोजोले होइन। अब बाहिरबाट डक्टरहरू ल्याइदिएको रहेछ होइन। यहाँको चाहिँ जुनै जुनै बिमारीको पनि इलाज यहाँ अहिले गर्दैछ होइन। वहाँनिर यहाँबाट देख्दैन रहेछ उहाँ डक्टरहरू सबै हेरेर आएको छ होइन। अनि सबै बिमारीको इलाजहरू उहाँ गर्दैछ होइन। यति राम्रो काम गरिदिनु भयो हाम्रो पासाङ जोजोले होइन गाइस। अनि उहाँलाई धेरै धेरै धन्यवाद छ होइन, हाम्रो सबैकोबाट होइन, मेरोबाट सबैकोबाटै धन्यवाद छ होइन। उहाँ त्यसै पनि सबैको प्यारो होइन। त्यो हाम्रो पासाङ जोजो होइन, वान अफ the most होइन, जसलाई कि हाम्रो रोयल बेङ्गल टाइगरको नामले पनि चिनिन्छ। उहाँ टाइगरै हो गाइस, कसम कसम भन्छु म, टाइगरै हो उहाँले होइन। यस्तो डेन्जर काम गर्नुहुँदैछ उहाँले होइन। अब यति बिमारीहरूको सबको इलाज हुँदैछ कि गाइस त्यहाँनिर। सो त्यही हो, भिडियोलाई हेरिदिनुहोस्।
মোবাইলের টাওয়ার পাওয়া যায় না, মানে অনেক সমস্যা আছে। এদিকের লোক যদি ট্রিটমেন্ট করতে গেলে অনেক খরচা হয়। ধরুন লথাবাড়ি হসপিটাল যাইতে গেলে ওনার 100 টাকা 60 টাকা ভাড়া লাগে। এর উপর এখন গাড়ির কোনো যাতায়াত নেই।
না, গাড়ি নেই, গাড়ি নেই।
তাই এরা উনি যে আমাদেরকে রিকোয়েস্ট করেছেন, বললো সেজন্য আমরা রাজ্য সরকার পক্ষ থেকে আমরা ডক্টর কিনকরকে বলে ওনাদের টিম উনি নিয়ে তিনজনের এক্সট্রা ডক্টর ফিজিশিয়ান তিনজন, দুইটা নার্স, ওনাকে নিয়ে আমরা এটা আজকে ফ্রি মেডিকেল ক্যাম্প দিচ্ছি।
হ্যাঁ, মেডিকেল ক্যাম্প। আচ্ছা, এই যে এখন তো করোনা চলছে, চা বাগানগুলোতে সরকার কি রকম কাজ করছে একটু যদি বলেন।
আপনারা জানেন যে চা বাগানকে যা মমতা দিদি আমাদের টিএমসি সরকার যা করেছে, পশ্চিমবঙ্গ সরকার যা করেছে, এটা তো ইতিহাসের মধ্যে মানে সোনার অক্ষরে লেখা যাবে। কেন যে আপনারা জানেন প্রত্যেক চায় শ্রমিকের জন্য AY অন্তর্গত আমরা 35 কেজি করে রাশন ফ্রি দিচ্ছি, এরপরে তেল ফ্রি দিচ্ছি, এরপরে দুনিয়ার সুবিধাগুলো ট্রিটমেন্ট পুরো সুবিধা দিচ্ছি, চায় সুন্দর দিয়েছি, আমরা রাস্তা দিয়েছি, জল দিয়েছি, নানা কিসিমে দিয়েছি। তাই আমরা ভোট পাইনি, তাই আমরা কাজ করতেছি। জানেন তো আপনারা, এই যেগুলোতে আমরা ভোট পাইনি, তাই আমরা ভালো, তাই আমরা কাজ করতেছি। আর আপনারা জানেন দিদি যেভাবে কাজ দিয়েছে, এটা ইতিহাসের সোনার অক্ষরে লেখা যাবে কি দিদি যেভাবে কাজ করেছে, এটা কোনো বিশ্বর কেউ মুখ্যমন্ত্রী এরকম কাজ করে না। 5 টাকার মধ্যে ভরপেট ভোজন দুনিয়ারকে খাওয়াইছে, রাশন দিয়েছে, আর নানা কিছু। তো এটা আমরা আজকে যেহেতু মেডিকেলে অসুবিধা আছে, মানে অনেক সুবিধা নেই বলে আমরা রিকোয়েস্ট করে ডক্টর টিমকে নিয়ে এসে সবাইকে ট্রিটমেন্ট করাচ্ছি। আবার কোভিড থেকে সচেতন আমরা সবাইকে গিয়ে বলতেছি মাস্ক পরতে হবে, হাত ধুইতে হবে, এটা নানা কিছু।
আর এদিকে কোভিডের প্রকোপটা কিরকম আছে এইসব জায়গায়?
আমার এদিকে কোভিড বলতে গেলে তো আমরা যে যে হেলথ সেন্টার যাচ্ছি ওইদিকে আমরা গিয়ে কোভিড টেস্ট করাচ্ছি। আর আমাদের কালচিনি যে বিডিও আছে, আলিপুরের ডিএম আছে, উনি বাড়ি বাড়ি গিয়ে অনেক কোভিড টেস্ট করাচ্ছেন, আমাদের বিএমএস সব করাচ্ছেন, সিএমএস সব করাচ্ছেন। বলতে গেলে আমাদের সরকারি আমরা সব কাজের মধ্যে নেমে পড়েছি, তো কোনো রকম অসুবিধা নেই।
কোনো রকম অসুবিধা নেই?
অনেক জায়গা আছে আপনার এটা অনেক জায়গায় জ্ঞান নেই বলে অনেক জায়গা অনেক রকম টেস্ট করাচ্ছে না, কিন্তু মোটামুটি এখন আমাদের এরিয়াতে একটু অত আছে কোভিড, কিন্তু ওইরকম নাই।
হুম হুম কম, ঠিক।
দুয়ারে সরকার, দুয়ারে ডাক্তার।
আচ্ছা, মানে এই প্রকল্পটার নাম কি আপনারা দুয়ারে ডাক্তার বলে রেখেছেন, না মানে এই প্রকল্পের নাম কি কিছু রেখেছেন, না মেডিকেল ক্যাম্প হিসেবে খালি রেখেছেন? কোনটা?
এটা তো শুনেন, যেহেতু আমার দিদি দুয়ারে সরকার করেছে, পাড়া পাড়া সমাধান করেছে, সেহেতুই আমরা চাই জনগণের বাড়ি বাড়ি, যেহেতু এখন বাড়ি বাড়ি মানে ডোর টু ডোর এখন রাশন পৌঁছাচ্ছে, বাড়ি টু বাড়ি রাশন পৌঁছাচ্ছে, সেরকমই আমরা মেডিকেল আমরা চেষ্টা করেছি মেডিকেল টিম যে ডক্টর সাহেবরা বাড়ি বাড়ি পৌঁছান গিয়ে ওদেরকে আমরা চাচ্ছি।
হ্যাঁ হ্যাঁ,
आउनुहोस् आउनुहोस् आउनुहोस्। रानीवन ठिकै छ, कतिवटा बाजा लगाउनुपर्छ रानीवनलाई।
ভাই।
কেন আসলাম আমরা, কেন আসলাম?
सो गाइस यहाँ हेर्नुहोस् डक्टरहरू,
प्रेशर लो है,
हाम्रो दुई तिनजना डक्टर आउनु भएको छ यहाँ।
खाना ठीक से खाइएगा, ठीक है ना?
अनि यहाँ सबैको इलाज हुँदैछ होइन, प्रेसर, ज्वरो, खोकी सबैको हुँदैछ।
একটু এগিয়ে গেছিল অনেকটা না?
हेर्नुहोस्। सो गाइस अहिले भर्खर पासाङ जोजोले होइन सानो इन्टरभ्यू दियो आफ्नो होइन, मतलब के के भने होइन, तपाईँहरूले त बुझ्नुभयो होला होइन, तर मैले चाहिँ बुझेन किनकि मलाई बङ्गाली आउँदैन होइन गाइस त्यति। सो तपाईँहरूले बुझ्यो होला होइन। यहाँ चाहिँ हाम्रो जेजो भर्खर होइन गाइस अहिले भर्खर सानो इन्टरभ्यू दिएर चाहिँ उहाँ हल्का रेस्ट गरिराख्नु भएको छ होइन। अनि उहाँ डक्टरले गर्ने काम चाहिँ गरिरहेको छ होइन। सो बहुत राम्रो काम गरिदिनु भयो होइन हाम्रो जोजोले, जे होस् अहिलेसम्म कसैले पनि गरेको थिएन, तर यति राम्रो काम हाम्रो जोजोले गरिदिनु भयो, हाम्रो पासाङ जोजोले। यहाँ हेर्नुहोस् गाइस सबैको सुविस्ता होइन, यहाँ सबै बिमारीको इलाज हुँदैछ। सो गाइस होइन म फाइनली घर आइपुगेँ होइन, किनभने मलाई ढिलो पनि हुँदै थियो होइन, हाम्रो सानो मुभीको सुटिङ पनि हुँदैछ होइन, त्यसकै सुट गर्नु थियो हामीलाई होइन गाइस। सो त्यही घर आइपुगेँ होइन। अन्त एउटा खास कुरो होइन गाइस तपाईँहरूलाई भनिदिनु चाहन्छु होइन, मलाई कुनै यो पार्टी पोलिटिक्सले यो भिडियो गर, यो गर, त्यो गर भनेर कसैले मलाई यो गरेको छैन होइन गाइस। र आफ्नो मनबाट मैले एज अ आर्टिस्ट होइन, एज अ म सानो भ्लगर होइन, मलाई मेरो कर्तव्य थियो भिडियो गर्ने होइन, मैले त्यही गरेको गाइस। अनि यसलाई कुनै पार्टी पोलिटिक्सबाट रिलेटिभ छैन होइन यो भिडियो गाइस, यसलाई कुनै पार्टी पोलिटिक्स यहाँ मिक्स नगर्नुहोस् गाइस। यो एज अ म भ्लगर मैले गरेको त्यति नै हो गाइस होइन। अन्त के भन्नु थियो भने अन्त गाइस अब तपाईँहरूले फेरि कमेन्ट गर्ला त्यस्तो यस्तो पासाङ जोजोलाई मैले देखाएँ भने तपाईँहरूले सायद नराम्रो पनि कमेन्ट गर्नुहुन्छ होला गाइस। प्लिज गाइस म एउटा कुरा चाहिँ भन्न चाहन्छु, कमेन्ट चाहिँ उयो नहेरिकन नबुझिकन त्यत्तिकै कमेन्ट चाहिँ नगर्नुहोस् गाइस, त्यति नै हो। अनि त्यही हो होइन, मलाई त जेन्युन कुरा हो गाइस, पासाङ जोजो एकदम जेन्युन मान्छे हो, मलाई जेन्युन मान्छे एकदम मन पनि पर्छ होइन, सबैलाई मनपर्छ होइन।
मलाई जति सक्दो लाग्छ होइन, पासाङ जोजो यति राम्रो मान्छे हो नि गाइस, यति हेल्प गर्दैछ, सबैलाई हेल्प गर्दैछ, पहिला पनि उसले गरेकै थियो होइन। एज अ मान्छे पासाङ जोजो यति राम्रो छ नि गाइस कि त्यो मलाई लाग्छ म यति राम्रो छ। अब तपाईँहरूलाई के लाग्यो मलाई त्यो थाहा छैन गाइस, तर मलाई चाहिँ यति लाग्छ कि एकदम राम्रो मान्छे छ होइन। सो त्यही कारणले मैले सानो भ्लग स्टार्ट गर्दै थियो। अन्त मैले आज गुम्बामा सानो हाम्रो साङ्गेको पनि नौरन थियो होइन, त्यही भ्लग सुट गर्दै जाँदै थियो। अन्त मैले थाहा पाएँ कि होइन आज पासाङ जोजो पनि यहाँ हाम्रो गुम्बा दर्शनको लागि आउँदैछ भनेर होइन, साङ्गेको दर्शनको लागि। सो त्यही थ्रुबाट मैले सानो भिडियो पनि बनाइदिएँ होइन गाइस। अनि यसलाई चाहिँ कुनै पार्टी पोलिटिक्ससँग चाहिँ रिलेटिभ नगर्नु गाइस, मलाई पार्टी पोलिटिक्स पनि आउँदैन होइन गाइस, मलाई खालि केही पनि आउँदैन होइन गाइस। अनि त्यति नै हो गाइस। अन्त आजको लागि यति नै हो गाइस। अगर तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि रबु भाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् गाइस होइन। अनि फेरि भेट्छु होइन गाइस, जब तक मेरो होइन 1K subscriber पुग्दैन गाइस तब तक म प्र्याङ्क भिडियोहरू ल्याउने छुइनँ होइन गाइस। जस्तो 1K subscriber मेरो पुग्छ त्यस्तै म खतरनाक खतरनाक प्र्याङ्कहरू ल्याउने छु गाइस। अनि एउटा कुरा गाइस, अनि हाम्रो मेन च्यानलमा अगर मेन च्यानल पनि छ गाइस, जो कि अभिक भाइको नाममा छ, अगर तपाईँले मेन च्यानलमा पनि सब्सक्राइब गर्नु भएको छैन भने गएर सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन गाइस। सबैले भन्दै थियो कि मुभी कब आएगा, मुभी कब आएगा भनेर कमेन्टहरू पनि पुरा गर्दै थियो होइन। सो मुभी आएगा, जल्दी आएगा होइन। अब 2-3 दिनमा मुभी हाम्रो एउटा आउँदैछ होइन, सानो छ लभ स्टोरी टाइपको छ, आउँदैछ होइन गाइस। अन्त लकडाउनमा नि हामीले गर्दैछ मेहनत होइन। अब त्यसको बादमा नि गाइस डेन्जर डेन्जर अझै आउनेछ। अगर तपाईँहरूले अभिक भाइको च्यानललाई सब्सक्राइब गर्नु भएको छैन गएर छिटो छिटो गरिदिनुहोस् गाइस। हामीलाई 10K target छ, जस्तो तपाईँहरूले गरिदिन्छ त्यस्तै खतरनाक खतरनाक अझै त्यहाँनिर पनि हाम्रो मुभीहरू आउनेछ गाइस। अनि सानो सानो एल्बम भिडियोहरू पनि आउनेछ। अनि आजको लागि यति नै हो गाइस, म बेसी बोले जस्तो लाग्दैछ हो। नमस्ते, फ्याफुलो, सत श्री अकाल, सबैलाई जे भन्नु छ त्यही होइन। लभ you guys, यसरी सपोर्ट गर्नु, यसरी माया दिइराख्नुहोस्।